ओखलढुङ्गा जिल्लाको काखमा बसेको नर्मदेश्वर गाविसमा 9वटा वडा मिलेर बनेको गाविस अहिले आएर लिखु गाउँपालिका वार्ड नं 3 को रूपमा परिचित छ। डाँडा काँडामाथि टाँसिएका बस्तीहरू, खोल्सा खोलाबाट बग्दै आएको पानीको धुन, खेतबारीमा पसिना बगाउँदै गरेका किसानको हात, यिनै सबै मिलेर बनेको हो नर्मदेश्वरको जीवनकथा। धुरागाउँ, जोगीडाँडा, जोगीटार, राङती, देवीथान, देउराली डाँडा, सिमटोल, दाहालटोल, अलौटे, बाहुनटोल, रजाए, डुडेगैरा, खड्काटोल, यी नामहरू केवल बस्तीका चिनारी मात्रै होइनन्, पुस्तादेखि पसिनाले सिन्चिएका आत्मीयताको धरातल हुन्। हरेक टोलमा आफ्नै किसिमको कथा छ अनि आफ्नै किसिमको स्वर छ। यसै गाउँको गर्व हो नर्मदेश्वर महादेव मन्दिर। धार्मिक आस्थाको केन्द्र बनेको यो मन्दिरले गाउँलाई संरक्षण र शान्तिको आभास दिएको छ। यहाँ मात्रै होइन, अन्य थुप्रै देवस्थान र धार्मिक स्थलहरू छन्, जहाँ हरेक मेला पर्वमा मानिसहरूको भिड उम्लिन्छ, भक्ति र उत्सवको स्वरले आकाश गुन्जिन्छ। शिक्षाको कुरा गर्दा भीमसेन स्थान माध्यमिक विद्यालय यहाँको आधारस्तम्भ हो। बिहानै झोलामा किताब बोकेर विद्यालयतर्फ दौडिएका बालबालिकाको कदमहरू भविष्यको आशा हुन्। गाउँ टोलहरूबाट आउने हाँसो, पाठ्यपुस्तकको अक्षरहरूमा डुब्ने नजर, यी सबैले उज्यालो भोलिको सङ्केत गर्दछ। गाउँको जीवन केवल पाठशालामा मात्रै सीमित छैन। खेतबारीमा गोडमेल गर्दै गरेका आमाबाबुको हात, गोठमा चौपाया स्याहार्दै गरेका दाजुभाइका स्वर र काठको चुलोमा धुवाँसँगै पाक्दै गरेको अन्न, यी सबैले शिक्षालाई जीवनसँग गाँसेका छन्। केवल किताबमा होइन, जीवनयापनकै अभ्यासमा गाँसिएका छन्। स्वास्थ्य चौकीसम्म पुग्ने बाटोमा मानिसहरूको आशा भेटिन्छ। सामान्य रोग उपचार, खोप र मातृ शिशु सेवा, यी दुवै सुविधा गाउँमै पाउने भएपछि मानिसहरूको जीवन धेरै सहज बनेको छ। धारामा झरेको चिसो पानीले गाउँका हरेक आँगनमा तिर्खा मेटाउँछ। कतिपय टोलमा अझै सुधारको आवश्यकता भए पनि आपसी श्रमदान र सहकार्यले पानीको पाइप टोलसम्म पुर्याएको छ। सडकले गाउँलाई बाहिरी संसारसँग जोडेको छ। बिहान सबेरै बजारतर्फ जाने मान्छेहरू साँझतिर घर फर्किँदा बोकेर ल्याएका अन्नपात, नुनतेल, यी दृश्यले सडकको महत्त्व जनाउँछन्। कच्ची होस् या पक्की, यो गाउँको जीवनरेखा बनेको छ। बिजुलीको उज्यालो अब धेरै टोलमा अँधेरोबाट टाढा परेको छ। विद्यार्थीले राति किताब पढ्न सक्ने, परिवारले रेडियो सुन्न सक्ने वा टेलिभिजनमा समाचार हेर्ने अनि गोठालाले मोबाइल चार्ज गरेर गाउँभन्दा बाहिरको खबर सुन्ने, यी सबै विद्युतीय उज्यालोको कथा हुन्। गाउँको धुरी भनेको अझै पनि कृषि नै हो। धान, मकै, गहुँ, कोदो, तरकारी, फलफुल, यिनै बालीहरूले गाउँलाई आत्मनिर्भर बनाएका छन्। नर्मदेश्वर केवल खेतीपाती र पर्खालले घेरिएका घरहरू मात्र होइनन्। यो बहुभाषी बहुसमुदायको साझा आँगन हो। विभिन्न भाषा बोल्ने, आफ्नो संस्कारमा बाँच्ने र चाडपर्वमा एउटै गीतमा रमाउने समुदायको जमघट हो। नर्मदेश्वरको डाँडाबाट हेर्दा देखिने हरियाली, खोलाबाट सुन्न सकिने पानीको मधुर स्वर अनि गाउँका बासिन्दाहरूको सरल हाँसो।
त्यसैले त प्यारो लाग्छ मलाई यो लिखु 3 नर्मदेश्वरको यो सम्पूर्ण भूगोल।